सर्वप्रथम त यहाँ धेरै जिज्ञासाहरू साथीहरूका छन्। म नगर प्रमुखको हैसियतले, स्थानीय सरकारको प्रमुखको हैसियतले म यहाँ के विश्वास दिलाउन चाहन्छु भने धेरै लामो नगरिकन, भूमिका नबाँधिकन तपाईँहरूले खोज्नुभएको जिस्ट कुरालाई मात्रै थोरै सम्बोधन गर्न चाहन्छु। र म के भन्न चाहन्छु, तपाईँहरूलाई चिन्ता छ, तपाईँहरू खुला आकाशमुनि एउटा आफ्नो रोजगारी सिर्जना गर्ने एउटा स्वरोजगार श्रमिक मजदुरका रूपमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूलाई चिन्ता छ, विगत दिनमा तपाईँहरूले विभिन्न खालका चुनौतीहरू, अप्ठ्याराहरूको परिस्थितिको तपाईँहरूले सामना गर्नु पर्यो र अहिले पनि, आज पनि त्यो परिस्थितिको हामीले सामना गर्नुपर्छ कि भन्ने चिन्ता तपाईँहरूलाई छ, त्यो कौतूहलता तपाईँहरूलाई छ। म के विश्वास दिलाउन चाहन्छु भने स्थानीय सरकार अहिले 6-8 महिना भइसक्यो, तपाईँहरूले नै चुनेर पठाउनु भएका तपाईँहरूका प्रतिनिधि पात्र, जनताका प्रतिनिधि पात्रका रूपमा हामी छौँ र जनताको सेवाका लागि हामी आइराखेका छौँ। त्यो एउटा उच्च जिम्मेवारी लिएर भनिसके पछाडि हामी जनताका आवश्यकता, जनताका भावनालाई कुल्चने हामी कुनै पनि मानेमा त्यो अधिकार हामीलाई छैन र त्यो हुने छैन, म विश्वास दिलाउन चाहन्छु। र तपाईँहरूलाई लागिराखेको छ, तपाईँहरूलाई लागि पनि राखेको छ कि यति बेला तपाईँले अनुभूति पनि गर्नुभएको छ कि सरकार, स्थानीय सरकार आएपछि तपाईँहरूलाई विकल्प बिना लखेट्ने, तपाईँहरूको छातीमाथि बुट बसाउने गतिविधि पक्कै भएको छैन। म यो सायद तपाईँहरूले अनुभूति गरिराख्नु भएको छ, मभन्दा पूर्वका साथीहरूले पनि त्यो यहाँ दर्शाइसक्नु भएको छ। र हामी अहिले भरतपुर महानगरपालिकाको तर्फबाट केही नयाँ एउटा प्रत्याभूति दिनुपर्छ। एउटा अहिले 20 वर्ष पछाडि भएको निर्वाचन, स्थानीय निर्वाचन, स्थानीय सरकारका रूपमा छौँ। यो विगतको निरन्तरता मात्र होइन, नयाँ एउटा अभ्यासमा हामी छौँ, एउटा सरकारका रूपमा हामी छौँ, एउटा कार्यकारी, एउटा चाहिँ अधिकार सम्पन्न सरकारका रूपमा सबभन्दा तल्लो तह जनतासँग प्रत्यक्ष एउटा जोडिने सरकार राख्ने एउटा सरकार, स्थानीय सरकारका रूपमा हामी छौँ भनेपछि जनताका यावत आवश्यकताहरू, भावनाहरू, जनताका अपेक्षाहरूलाई पुरा गर्नुपर्ने दायित्व स्थानीय सरकारको रहेको कारणले गर्दाखेरि म के विश्वास दिलाउन चाहन्छु भने सम्पूर्ण स्वरोजगार मजदुरसँग आबद्ध साथीहरूलाई तपाईँहरूलाई विकल्प नदिइकन यत्तिकै तपाईँहरूको छातीमाथि बुट बसाइने छैन। हामीले यसको लागि कोसिस गरिराखेका छौँ। महानगरपालिकाको तर्फबाट यसमा हरदम त्यसमा कोसिस भइराखेको छ, हामीले मेहनत गरिराखेका छौँ। हामीले बजारको व्यवस्थापन पनि गर्नु छ। फेरि साथीहरू, म तपाईँलाई पनि अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले पनि हामीलाई सहयोग गर्नु पर्यो, स्थानीय सरकारलाई तपाईँहरूले सहयोग गर्नु पर्यो। तपाईँहरूको लागि एउटा निर्बाध ढङ्गले तपाईँहरूको बजार, तपाईँहरूको व्यवसाय गर्ने त्यो खालको अवस्था, त्यो खालको व्यवस्था सिर्जना स्थानीय सरकारको तर्फबाट त्यो हुनुपर्छ। तर त्यतिकै मात्रामा साथीहरू, हाम्रा स्वरोजगार साथीहरूले पनि आफ्नो ठाउँबाट सरकारलाई पनि आवश्यक सहयोग तपाईँहरूले पनि पुर्याउनुपर्छ। म यो तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। गरी पनि राख्नुभएको छ। हामीले बैठक अस्ति भर्खर मात्रै पनि भरतपुर महानगरपालिकामा विभिन्न ट्रेड युनियनसँग आबद्ध साथीहरू, सम्पूर्ण खालका ट्रेड युनियनका अब मुख्य मुख्य नेतृत्वका साथीहरूलाई बोलाएर हामीले बैठक बस्यौँ। हामीले विभिन्न सरकारवाला पक्षहरूलाई राखेर पनि हामीले बैठक गऱ्यौँ। के के हुन सक्छन् विकल्प, के कस्ता उपायहरू हुन सक्छन् र कसरी अगाडि बढ्ने, सहरको सौन्दर्यतालाई पनि हामीले व्यवस्थित गर्नुपर्नेछ, बजारलाई व्यवस्थित गर्नुपर्नेछ, पार्किङको व्यवस्थापन गर्नुपर्नेछ। मुख्य महानगरपालिका